विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त आज पनि विशेष गरेर 2081 साल असार महिनाको मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईहरूलाई मैले भगवान श्री सूर्यनारायणको राशि परिवर्तनको बारेमा बताउने छु। हरेक महिनामा सूर्यले एउटा राशि परिवर्तन गर्नुहुन्छ र वैशाखमा मेष राशिबाट उदाउनुहुन्छ भने जेठ महिनामा वृष राशिबाट, त्यस्तै गरेर अब यो असारको महिनामा तपाईको लागि सूर्यदेव तपाईको राशि लग्नबाट मिथुन राशिमा उदाउनुहुनेछ। र यो पुरा मिथुनको महिना भनेको तपाईको लागि जुन असारको महिना मिथुन राशिमा सूर्यदेव एक महिनासम्म रहने हुँदाखेरि हजुरको राशि लग्नबाट यानि कि तपाईको राशि आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको यानि कि समय चक्रको प्रथम राशि अग्नि तत्त्व राशि, अत्यन्तै चर राशि, चञ्चल चुलबुले र अग्नि तत्त्व राशि यानि कि अत्यन्तै हिक्मतिलो नेतृत्व शक्तिवाला राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर यति भिडियोलाई सुनिदिनु होला, किनकि यो गर्मीमा हजुरहरूकै लागि नै यो सबै तयार भइरहेको छ। भिडियो पुरा विशेष तपाईँहरूको लागि तयार पारेको छु। अत्यन्तै महत्त्वपूर्ण योग भनेको छ, किनकि जगतको आत्मा, जगतको कारक तपाईँलाई तपाईँको शरीरको हड्डी, आँखा, ओज, तेज, प्रताप, सरकारी क्षेत्रमा पिताको सुख, पैतृक सम्पत्तिको सुख, राजकीय सुख, सत्ता अधिकारको प्राप्ति, उच्च कोटिको नोकरीमा, उच्च कोटिको सत्ता अधिकार प्राप्तिमा, कुनै पनि प्रकारको एउटा हाई लेभलको जिन्दगी जिउनमा भगवान सूर्यदेव किनकि ग्रहको राजा नै भएको कारणले गर्दा र अन्य ग्रहलाई पनि सूर्यद्वारा नै प्रकाशित पार्ने भएको कारणले गर्दा यस्तो महान आत्मकारक जगतको आत्मा पितृसत्तात्मक पितृकारक ग्रह जब तपाईँको राशिको लग्नबाट तृतीय स्थानमा विराजमान गर्नेछन् यो असारको पुरा महिना तपाईँलाई कुन कुन कुरामा तृतीय भाव के हो, तृतीय भावबाट तपाईँले के हेर्न पाउनुहुन्छ, के बुझ्न सक्नुहुन्छ, कुन कुन कुरामा सूर्यदेवले तपाईँलाई फाइदा दिनेछन् र कुन कुन कुरामा तपाईँलाई असर कारक पर्नेछ। किनकि जहाँ एउटै ग्रह यस्तो सक्रिय छ, यस्तो सक्रिय ग्रह जब तपाईँको हिक्मत, साहस, पराक्रम, शौर्य, नाक, कान, गला, कला, कुनै पनि खेल जगत, यस्तो महान ऊर्जावाला इन्कम स्थान, मेहनतको घर तपाईँको तृतीय घरमा जब सूर्यदेव त्यो पनि पञ्चम घरको मालिक भएर, मेष लग्नमा पञ्चम घरको मालिक भएर विद्या, बुद्धि, सन्तान, नोकरी, पेट, भूमि, पाताल यस्तो चिजको र सेयर, सट्टा, लटरी, इष्टदेव यी सबैको स्वामी भएर तृतीयमा सूर्यदेव आउनु हजुरको लागि यति हिक्मत, यति पराक्रम, शौर्यमा वृद्धि हुनेछ कि र त्यसै पनि एउटा सूर्य ग्रहलाई एक प्रकारले ग्रहको राजा हुँदा हुँदै पनि, सात्विक हुँदा हुँदै पनि क्रूर ग्रहमा पनि लिइन्छ। त्यही भएर क्रूर ग्रहको उपस्थिति यहाँ आउँदा तपाईँको मनमा अलिकति निर्दयता पनि आउन सक्छ, क्रोध पनि तपाईँलाई हुनसक्छ, रिस्क पावर तपाईँभित्र बहुत बढ्नेछ, अत्यन्तै पराक्रम र शौर्यशाली तपाईँ बन्नुहुनेछ। जस्तै रिस्क लेभल, जस्तै सङ्घर्ष आइपरे पनि तपाईँले हाँसी हाँसी त्यो सङ्घर्षलाई झेल्न पार गर्न सक्नुहुन्छ, त्यसको बिडा उठाउन तपाईँ सफल बन्न सक्नुहुनेछ। दाजुभाइ बन्धु बान्धवसँग त्यति राम्रो सम्पर्क नहुन सक्छ, किनभने तृतीय स्थानबाट एउटा बन्धु बान्धवको सुख पनि हेरिन्छ। हुन त यहाँ बसेर सूर्यले राम्रै फल दिन खोज्छन्, तर पनि त्यति झुकाव पनि यहाँ नहुने हुँदा र आफ्नो एउटा आत्मकारक भएर अलिकति जिद्दी स्वभाव भएको कारणले गर्दा कतिपयले घमण्डी, अहङ्कारी तपाईँलाई भन्न सक्छन्, यस्तो भयो भन्न सक्छन्। त्यसैले कसैसँग झुक्ने स्वभाव रहँदैन, तपाईँको एउटा स्वाभिमानी गुण रहने हुँदाखेरि त्यति सजिलै कसैसँग हात जोड्न मन लाग्दैन। र अहिलेको युगमा स्वाभिमानी मान्छे, हकी मान्छे, देखेको कुरा बोल्ने, पाप नचिताउने, कसैको कुभलो नचिताउने, सधैँ भलो गर्ने, सधैँ अरूको उपकार गर्ने मान्छेलाई प्रायः जसो अहिले कलियुगमा कसैले रुचाउँदैनन्। यो तितो सत्य पनि हो। तर पाखण्डीहरूले रुचाउनु पर्दैन, पाखण्डीहरूले रुचाउनुभन्दा तिनीहरूबाट नरुचाएकै जाति छ, किनकि दुर्जनबाट तपाईँ जति टाढिनुहुन्छ त्यति तपाईँ सज्जनको नजिक हुँदै जानुहुन्छ, त्यति भगवान्को प्यारो हुँदै जानुहुन्छ, त्यति तपाईँको पुण्य अर्जित हुँदै जान्छ र तपाईँ सक्षम सबल एउटा अच्छा इन्सान तपाईँ भित्रबाट बन्दै जानुहुन्छ। यस्तो अवस्थामा तपाईँले जीवनमा कुनै पनि प्रकारको चुनौती आए पनि, जति सङ्कष्ट परे पनि तपाईँ आफू यति खारिनुहुन्छ कि सुन खारिए चाहिँ खारिएपछि कुनै कुराको चिन्ता रहँदैन, कुनै कुराबाट आफूलाई अभाव हुँदैन। किनकि जहाँ सङ्घर्ष, जहाँ दुःख कष्ट पीडा झेलिन्छ त्यहीँबाट मान्छे माथि उठ्न सक्छ। सुख पाउँदै पुल पिँदै खाउँदै बस्दै गरेको मान्छे कहिल्यै माथि उठ्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो समय तपाईँको लागि यति राम्रो मेहनत अवसर एउटा प्रदान आउनेवाला छ। र विशेष गरेर सूर्यदेवको दृष्टि यहाँ पर तपाईँ कुनै खेल जगतमा हुनुहुन्छ, कुनै खेलाडी हुनुहुन्छ भने तपाईँलाई बहुत ऊर्जा आउनेछ। एउटा साहित्यकार पनि ग्रह भएको कारणले गर्दा तपाईँ कुनै साहित्यसित, कुनै चित्रकार, पेन्टिङ, कुनै कला क्षेत्र, लेखन, साहित्य, सृजनशीलता, कवित्व गुण यस्ता विषयवस्तुसित तपाईँ आबद्ध हुनुहुन्छ। कुनै पेन्टिङ, चित्रकारी, फेब्रिक या तपाईँले कुनै पनि यस्ता ट्याटु लगाउने यस्तो किसिमको कुनै पनि कलासित सम्बन्धित हस्तक्रिया, हस्तकलासित कुनै मूर्ति, यस्तो डिजाइनर, फेसन तपाईँ यस्तो हुनुहुन्छ, यस्तो लाइनमा हुनुहुन्छ भने अवश्य पनि यो महिना तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। अत्यन्तै ठुला ठुला अवसरहरू आउन सक्नेछन्। र दाजुभाइ बन्धुबान्धवको पनि केही न केही हल्का फुल्का सामान्य वाद विवाद अथवा संवाद भए तापनि अन्तिम पर्दाखेरि तपाईँलाई साथ दिने, सपोर्ट दिने स्थिति यहाँ बन्ने नै छ। मध्यम दर्जाको तपाईँलाई बन्धुबान्धवको सुख पनि यहाँ मिल्नेछ। र त्यस्तै गरेर सूर्यदेवको सिधा दृष्टिकोण तपाईँको भाग्य स्थानमा पर्नेछ। भाग्य भन्ने बित्तिकै पिताको सुख तपाईँले पाउनुहुनेछ, किनकि भाग्यबाट पिताको सुख, पैतृक सम्पत्ति, धर्म र विशेष गरेर धार्मिक यात्राहरू, आध्यात्मिक जीवन, भाग्यको साथ, सपोर्ट तपाईँले सबै पाउनुहुनेछ। किनकि पञ्चमेश भएर तृतीयमा बसेर हिक्मत साहस पराक्रम जुटाउँदै भाग्यमा जानु भनेको शैक्षिक क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ रहनेछ। कुनै विदेशी भाषा पढ्नुभएको छ या कहीँ न कहीँ तपाईँ यस्ता कोरियन भाषा पढ्दै हुनुहुन्छ या पढ्ने सोच्दै हुनुहुन्छ भने अवश्य पनि यो महिना तपाईँलाई बहुत राम्रो, बहुत सोच हुनसक्छ। कुनै पनि तपाईँले नयाँ यदि कुनै कामको थालनी गर्न चाहनुहुन्छ भने पनि असारको महिनामा मेष राशिको लागि सूर्य तृतीयमा रहँदै गर्दा कुनै नयाँ बिजनेस, उद्योग धन्दा, कुनै स्थान परिवर्तन, कुनै चेन्जिङ, आफूले गरिरहेको काम छोडेर अन्य कुनैमा चेन्ज गर्ने यस्ता किसिमका तपाईँले विषयवस्तुमा रुचि राख्नुभएको छ अथवा यस्तो मनमा कुनै कुरा खेलिरहेका छन्, यस्तो गरौँ कि गरौँ कि भन्ने यस्तो लागेको छ भने अवश्य पनि तपाईँले सजिलैसँग यो काममा हात हाल्न सक्नुहुनेछ। तर राशिफलको आधारमा मात्र एउटा ग्रहको गोचरीय प्रभावलाई मात्र सुनेर तपाईँ कहिले पनि त्यस्तो ठुलो निर्णय नलिनुहोला। तपाईँको जन्मकुण्डली चिना टिप्पणी देखाएर नै योग्य गुरुसँग सल्लाह सुझाव लिएर बल्ल अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि सफल बन्न सक्नुहुनेछ। तर गोचरीय दृष्टिकोणबाट भने अवश्य पनि तपाईँलाई आउनेवाला जुन यो असारको महिना बहुत राम्रो सङ्केत देखिएको छ। र सन्तान सम्बन्धी पनि तपाईँलाई सुख प्राप्त हुनेछ। कसैलाई पुत्र लाभ हुनसक्छ, कसैलाई पुत्री लाभ हुनसक्छ। समग्रमा भन्नुपर्दा सन्तानको एउटा नयाँ बच्चाको, शिशुको आगमन तपाईँको घरमा हुनसक्छ या कुनै प्रेम प्रस्ताव तपाईँलाई मिल्न सक्छ, कतैबाट प्रेम प्रस्ताव आउन सक्छ, तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा प्रेममा सफलता मिल्ने योग बनेको छ। र कहीँ न कहीँ सेवक, कुनै आकस्मिक भाग्य, चिट्टा, लटरी, सेयर मार्केट या कुनै युट्युबर हुनुहुन्छ भने युट्युबको माध्यमबाट पनि तपाईँले नसोचेको तरिकाले यो महिनामा आकस्मिक धनलाभ तपाईँलाई मिल्ने योग बनिरहेको छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर यो मैले तपाईँलाई सूर्य ग्रहको मात्र, सूर्य ग्रहको गोचरीय मात्र प्रभाव तपाईँलाई बताइरहेको छु, किनकि साथसाथमा सूर्यको साथसाथमा बुध देवता र शुक्र देवताको पनि तपाईँको यो 3 हप्तासम्मलाई 22 गतेसम्मको लागि तपाईँलाई 21-22 गतेसम्मलाई विशेष किसिमको एउटा सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग र सूर्य शुक्रको कलात्मक राजयोग, यस्तो किसिमको तपाईँलाई 3-3 4-4 प्रकारका राजयोग पनि बनेको छ। यस कारणले गर्दा पनि यो महिना तपाईँको लागि अत्यन्तै विशेष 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 हुन गएको छ। त दर्शकवृन्द, आजको विषयमा यति नै। यदि अन्य कुनै पनि कुराहरू तपाईँले सोध्न चाहनुहुन्छ, आफ्नो अमूल्य सल्लाह सुझाव दिन चाहनुहुन्छ भने अवश्य पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्नो जानकारी गराइदिनु होला। र यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या फेस रिडिङ देखाउन चाहनुहुन्छ या कुनै पनि त्यस्तो समस्यामा हुनुहुन्छ, आफ्नो कुण्डली विश्लेषण गर्न या कसैको गराइदिन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरू वाट्सएपमा आउनुपर्ने हुन्छ। र स्क्रिनमा तलपट्टि दौडिरहेको नम्बर तपाईँले अवश्य पनि अहिलेसम्म हेरिसक्नु भएको छ होला, देखिसक्नु भएको छ होला। नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, 9827434343। यो नम्बरमा हजुरहरूले वाट्सएपमा जोडिएर मलाई सम्पर्कमा राख्न सक्नुहुन्छ। आफ्नो समस्या, जिज्ञासा, आफ्नो परिचय तपाईँले भोइस म्यासेज छोड्न सक्नुहुनेछ। फुर्सदको समयमा हजुरको म्यासेजको अवश्य पनि रिप्लाई गरिनेछ।
र हजुरले अवश्य पनि आमा सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्ने हुन्छ। वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुने नै छ र हजुरलाई मैले सुविधाको लागि आफ्नो खाता नम्बर अथवा क्युआर कोड त्यहीँ नै उपलब्ध गराउने नै छु। यदि तपाईँहरूले नयाँ दर्शक हुनुहुन्छ, यो भिडियो मन परेको छ भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र धेरै भिडियो आफन्तकोहरूमाझ या कहीँ न कहीँ तपाईँले सेयर धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सनु होला। र यदि नयाँ दर्शक हुनुहुन्छ र यस च्यानलबाट अन्य पनि के के कुरा सुन्न देख्न बुझ्न पाइन्छ त भन्ने तपाईँलाई लागेको छ भने अवश्य पनि धेरै विषयहरू तपाईँले पाउनुहुनेछ, जस्तै कि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, कुनै पनि यस्ता ग्रह शान्ति, पितृ शान्ति, कुनै पनि तपाईँले यस्ता उपायहरू, विवाह दोष, माङ्गलिक दोष, दोस्रो विवाहको दोष कटाउन परेमा, कालसर्प दोष कटाउनु परेमा, पितृदोषको शान्ति गर्नु परेमा, कुनै पनि ग्रह शान्ति, स्वस्ति शान्ति गर्नु परेमा, कुनै पनि प्रकारका जिज्ञासाहरू मेटाउन, समस्याहरू समाधान गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट वाट्सएपमा सम्पर्कमा आइदिनु होला। र यदि फेसबुक अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। हवस् त्यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।